इन्टरनेसनल डायरीका साथमा रमेश। सुरुमा मुख्य समाचारका हेडलाइन्स। कास्कीको पोखरा 22 की 10 वर्षीय बालिकाको बलात्कारपछि हत्या अभियोगमा छिमेकी कुसुम पौडेल पक्राउ। पुँजीवादका कारण मुलुकमा पछिल्लो समय हत्या, हिंसा र बलात्कारका घटनामा वृद्धि भएको गृहमन्त्री थापाको भनाई। जघन्य अपराध न्यूनीकरणका लागि सामाजिक आर्थिक आधार भत्काउनु पर्ने जिकिर। जनताले महसुस गर्ने गरी यातायात सिन्डिकेट खारेज हुन नसकेको यातायात मन्त्री महासेठको स्वीकारोक्ति। यातायात व्यवसायी महासंघको खारेजी गर्न नसक्ने भनाई। अमेरिका र चीनबीचको व्यापार युद्धको प्रभाव भियतनाममा समेत पर्यो, आर्थिक वृद्धिमा असर। र एसिया कप क्रिकेटको सुपर फोरमा अन्तिम खेलमा आज पाकिस्तान र बङ्गलादेश भिड्दै इन्डियालाई अफगानिस्तानले बराबरीमा रोक्यो। मुख्य समाचारका हेडलाइन्सपछि इन्टरनेसनल डायरी अब विस्तारमा। अमेरिका र चीनबीचको आर्थिक युद्धको प्रभाव भियतनाममा समेत परेको छ। एसियाको तीव्र आर्थिक वृद्धि गरिरहेको एसियाली राष्ट्र भियतनाममा यो वर्ष 6.9% मात्रै आर्थिक वृद्धि हुने एसियाली विकास बैङ्कले प्रक्षेपण गरेको छ। यसअघि भियतनाममा 7.1% आर्थिक वृद्धि हुने अनुमान गरिएको थियो। पछिल्लो समय वैदेशिक लगानी मार्फत तीव्र आर्थिक विकास गरिरहेको भियतनाममा अमेरिका र चीनबीचको व्यापार युद्धको प्रभाव परेको बैङ्कलाई उद्धृत गर्दै समाचार संस्था रोयटर्सले जनाएको छ। अमेरिका र चीन भियतनामका मुख्य व्यापार साझेदार हुन्। पछिल्लो समय खुला व्यापार नीति अपनाएको भियतनाममा विश्वको हरेक क्रियाकलापको असर पर्ने गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्य क्षेत्रको अशान्तिका लागि इरान जिम्मेवार रहेको आरोप लगाउनु भएको छ। राष्ट्रपति ट्रम्पले इरानसँग गर्ने भनिएको आणविक सम्झौता रद्द गर्ने आफ्नो निर्णयको बचाउ गर्नुभएको थियो। अमेरिकी इतिहासमा आफ्नो प्रशासनले सबैभन्दा ठूलो उपलब्धि हासिल गरेको ट्रम्पले दावी गरिरहँदा महासभा स्थलमा हाँसो गुन्जिएको थियो। अमेरिका बलियो, धनी र सुरक्षित बनेको ट्रम्पको दावी छ। उत्तर कोरियासँगको जारी प्रक्रिया र चीनसँगको बिग्रदो सम्बन्धबारे ट्रम्पले महासभालाई जानकारी गराउनु भएको थियो। हिजो राति सुरु भएको महासभाको समुद्घाटनका क्रममा बोल्दै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजले विश्वको एकपक्षीय स्वार्थ उन्मुख रहेको बताउनु भएको छ। ट्रम्पतर्फ इङ्गित गर्दै गुटरेजले विश्वका सबै मुलुकको सद्भावनामा जोड दिनुभएको थियो। इरानप्रति लक्षित रहेका ट्रम्पलाई जवाफ दिँदै इरानी राष्ट्रपति हसन रुहानीले अमेरिकालाई शत्रुतापूर्ण व्यवहार त्यागेर वार्तामा आउन आग्रह गर्नुभएको छ। इन्टरनेसनल डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। एप्पल कम्पनीले बनाएको पहिलो कम्प्युटर $375,000 लिलामी गरिएको छ। एप्पल I नामको सो कम्प्युटर स्टिभ वोन्जियाकले निर्माण गरेका हुन्। सन् 1976मा $666 बिक्री गरेको कम्प्युटर हाल लिलामी गरिएको हो। सबै पाटपूर्जा काम गर्ने अवस्थामा रहेको अन्मित एप्पललाई कम्प्युटरको बिक्री गरिएको हो। सो समयका लागि सस्तो मानिएको एप्पल आईले कम्प्युटरले मानिसको जीवन सहज बनाउँछ भन्ने अनुभव गराएको कम्प्युटर निर्माता बोज्नियाकले बताउनुभयो। सन् 1976मा एप्पलले एक वर्षको अवधिमा 200 कम्प्युटर बेच्ने कीर्तिमान बनाएको थियो। भारतमा लागू भएको आधार कार्डबारे विवाद टुङ्गिएको छ। गत जनवरीदेखि सुरु भएको आधार कार्ड प्रणालीबाट व्यक्तिगत गोपनीयता हनन हुने भन्दै सर्वोच्च अदालतमा मुद्दा दायर भएको थियो। सोही मुद्दामाथि भारतको सर्वोच्च अदालतले आधार कार्डबाट व्यक्तिगत गोपनीयता हनन नहुने फैसला गरेपछि आधार कार्डबारेको विवाद टुङ्गिएको हो। सर्वोच्चले बैंकमा खाता खोल्दा, मोबाइलको सिम कार्ड लिँदा तथा विद्यालय भर्नाका क्रममा आधार कार्ड अनिवार्य नहुने पनि फैसला गरेको छ। हवस् त यिनै प्रसङ्गसहित इन्टरनेसनल डायरी अहिले यहीँ सकिन्छ। अपराह्न 3 बजे कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु। नमस्कार।